नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धी विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी सौभाग्य सिंह राईज्यूलाई निम्ताएका छौँ। सौभाग्य सिंहज्यू, यहाँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
अब नि तपाईँले नाटक लेख चाहिँ गफ पनि लेख्नुहुन्छ होइन? अहिलेसम्म तपाईँले कति जति नाटक लेख्नुभयो अनुमानित?
मैले 25वटा जति नाटक चाहिँ लेखिसकेँ होला। प्रदर्शन पनि भइसक्यो, डिरेक्सन कुनै मेरो डिरेक्सनमा छ, कुनै साथीहरूको डिरेक्सनमा छ।
प्रदर्शन पनि भइसक्यो। 25वटा के अरे भइसक्यो।
भइसक्यो, प्रदर्शन भइसक्यो 25वटा।
त्यस्तो नाटकहरूमा त नि तपाईँको विषयवस्तुहरू चाहिँ कस्तो कस्तो हुन्छन् छन् लेख्नुहुन्छ? तपाईँले कस्तो विषयलाई चाहिँ लेख्नुहुन्छ?
अब मैले अघि तपाईँलाई भनिहालेँ होइन, डिफ्रेन्ट एबल बच्चाहरूको बारेमा मैले त्यो बनाएँ, वैजयन्ती बनाएँ।
एउटा डिफ्रेन्ट लेभलको
अब त्यसको महिला सम्बन्धी त्यो चित्कारको आवाज बनाएँ।
महिला सम्बन्धी हुन्छ, चित्कारको आवाज।
अनि जस्तो तपाईँलाई एउटा म एउटा जुनकिरीको उडान भन्ने चाहिँ मैले एउटा बनाएको थिएँ, त्यो चाहिँ ब्युटी पार्लरभित्र थियो कि सबै। अनि पार्लरलाई मान्छेले बाहिरबाट हेर्दाखेरिमा सिँगार्न जाने, यो सिँगार मात्र गर्न जाने होला, महिलाले पैसा खर्च गर्न जाने ठाउँ, डेन्टिङ पेन्टिङ गर्न जाने ठाउँ भन्छ नि। तर पार्लरभित्र यति धेरै सूचना प्रवाह हुन्छ सर, देशको राजनीतिदेखि लिएर देशमा वरिपरि समाजमा घटेका घटनादेखि लिएर घरमा महिलामा भएका हिंसाहरू, जुन कुरा ती महिलाले बाहिर गएर भन्न सक्दैनन्, बाहिर गएर अथवा सम्बन्धित निकायमा जान पनि सक्दैनन्, समाजको घरको डर, ती कुराहरू घटनाहरू त्यहाँभित्र निस्किन्छ के सर।
जबकि त्यो पार्लर भनेको त तपाईँको के अरे डेन्टिङ पेन्टिङमै तपाईँले भन्छ जाने ठाउँ हो, जबकि त्यो अरू अरू कुराहरू कसरी त्यहाँ सम्भव हुन्छ र निस्किन्छ र त्यहाँ?
जुन महिला दिदीबहिनीहरू आफ्नो बच्चा स्कुल पठाएर थाकेर घरमा अब कामसाम भ्याएर जुन जानुहुन्छ नि, त्यसपछि यति सूचना इन्फर्मेसनहरू त्यहाँ थाहा हुन्छ सर। यस्तो थाहा हुन्छ कि यो मान्छे पुलिसलाई थाहा हुँदैन, बरु प्रहरीलाई भनौँ न, प्रहरीलाई थाहा हुँदैन, बरु त्यो घटना घट्यो यहाँ यस्तो घटना घट्यो है भनेर त्यहाँ घटना घट्या हुन्छ नि, अरू समाजलाई प्रहरीलाई थाहा हुँदैन, तर त्यो वरिपरि बस्ने छिमेकी दिदीबहिनीहरूलाई थाहा हुन्छ क्या सर। अनि त्यो मान्छेले त्यो महिलालाई भनौँ न अथवा पुरुषलाई जे त्यो घटना जुन घट्यो नि, त्यो घटना यो यति महिनादेखि यो यो रूपमा देखेको थिएँ, अहिले आएर त्यो घटना भएको, यो घटना चाहिँ यो हुनुपर्छ है भनेर उनीहरूले ट्याक्क अनुमान लाउँछ कि। उनीहरूले त्यो एक महिना दुई महिनादेखि उनीहरूलाई थाहा हुन्छ त्यो सबै परिवेशहरू, त्यो सूचना पनि त्यहाँ पाइन्छ एउटा कुरा। अनि अर्को कुरा दिदीबहिनीहरू अब जुन अब यो के अरे जब के अरे यो महिनावारी बन्द हुने बेला हुन्छ नि त, अनि एङ्जाइटीको त्यो हर्मोन गडबडले एङ्जाइटी सुरु हुन्छ, त्यो पनि त्यहाँ रिलिफ हुन्छ। अनि राजनीतिक घटना नि हुन्छ त्यहाँ, राजनीतिक कुराहरू पनि हुन्छ, यो यस्तो भइरहेछ है म्याम, यस्तो भइरहेछ, एउटाको मुखबाट भन्छ अर्कोबाट यो यस्तो भइरहेछ, यस्तो सूचना आदान प्रदान हुन्छ। यति रिलिफको कुराहरू हुन्छ। जस्तो सबैको सुन्यो दुःख बाँड्ने ठाउँ हो त्यो। जस्तै रङ्गमञ्च भन्छौँ नि, रङ्गमञ्च हाम्रो के अरे मनोविकारहरूलाई रिलिफ गर्ने ठाउँ भनेर अब भनेको जस्तै त्यो पनि एउटा रिलिफ गर्ने ठाउँ हो कि। अनि यति धेरै सूचना आउँछ त्यहाँबाट, ती सूचनाहरू हामीले बाहिर पाउन सक्दैन, पेपरमा पनि हुँदैन कि, त्यो रियल रियल सूचनाहरू आउँछ। म एकदम इन्जोय गर्छु कि ब्युटी पार्लरमा, म सुन्छु कि सबैको कुरा। अनि त्यही पार्लर जाने क्रममा मलाई त्यही एउटा यो स्टोरी बनाउनु पर्छ है, यो त थाहा दिनुपर्छ है मानिसलाई, यो एउटा चिज मात्र होइन। अनि त्यसले पनि फेरि यति इन्डिपेन्डेन्ट बनाउँछ महिलालाई, अरूमा डिपेन्डेन्ट हुन नपर्ने। जब स्टार्टिङ हुन्छ नि उनीहरूले राम्रो सुरु गर्छ नि, उनीहरूले घरमा एउटा कोठामा सानो एउटा बेडमै उनीहरूले फेसियल सुरु गर्न सक्छ, एउटा कुर्सीमा राखेर थ्रेडिङ सुरु गर्न सक्छ। अनि त्यसरी मान्छेले कमाइ पनि रहेछ। अब मेरै अफिसहरूमा, म सोसियल अफिस हो, त्यहाँ महिला दिदीबहिनीलाई हामीले ट्रेनिङ पनि दिएको छौँ, उहाँहरूले अहिले आफै कमाएर खाइरहनु भएको छ, उहाँहरू डिपेन्डेन्ट हुनु परेको छैन अरूमा। अनि त्यसमा एउटा मैले के स्टोरी मिसाएँ भने, यो अहिले भन्न नसक्ने स्टोरीहरू के पनि छ भने, यो आफ्नै घरको परिवार हुन्छ नि, जस्तै जेठाजु ससुराहरूले गर्ने एब्युज के, त्यो बाहिर मान्छेले भन्न सक्दैनन्, हेर्नु यो कुरै भन्न सक्दैन।
परिवारकै बेइज्जत हुने डरले। अनि मैले त्यो कुरा चाहिँ मेरो जुनकिरीको उडानमा राखेको छु। एउटा महिला आउँछ, उसले त्यहाँ भेष बदलेर काम गरिरहेको हुन्छ ब्युटी पार्लरभित्र, अनि अरूको स्टोरीहरू पनि छ, अनि यहाँ दुई तिनवटा स्टोरी मिसाइएको छ। अनि अर्को पात्र पनि उसको श्रीमानले साह्रै माया गर्छ, तर बेला बेलामा हिंसाको झ्याम झ्याम हान्छ उसले। उसले पछि माफी माग्छ, रुन्छ, ए मैले त तिमीलाई के सुरले पिटेछु, यस्तो पनि छ समाजमा, मैले के त्यो झनक्क रिस उठ्यो, के पिटी पिटी मैले हात छोडेँ सरी है भने उसलाई रिस उठेमा पनि टाउको पनि ठोकाइदिने, भर्याङबाट पनि धकालिदिने। त्यो पनि सत्य घटनामै आधारितै भन्न सक्छौँ कि यस्तो घटनाहरू हामीले सुनिरहेछौँ। अनि त्यो पात्र चाहिँ आएर त्यो पार्लरमै हुन्छ उनीहरू सबै, त्यो पात्र आफ्नो दुःख पोख्ने ठाउँ
जुनकिरीमा,
जुनकिरीको उडान।
त्यसपछि अर्को अरू।
अनि त्यस्तै अब सबै त मलाई कण्ठ छैन होइन, अब कतिवटा प्रदर्शन गर्न बाँकी पनि छ। अमन्या भन्ने नाटक छ, त्यो मैले प्रदर्शन गर्न बाँकी छ। अनि अरू थुप्रै थुप्रै छ। मलाई त कहिलेकाहीँ डेटिङ भेटिङ एप भनेर भर्खर एउटा रिलिज गरेँ होइन। अहिलेको डेटिङ एपमा चाहिँ के के हुन्छ भन्ने कुराहरू।
डेटिङ भेटिङ एप भनेको चाहिँ तपाईँको नाटक कि त्यो एप चाहिँ हो?
नाटकै हो डेटिङ भेटिङ एप।
के हुन्छ त्यसमा चाहिँ तपाईँको नाटकमा
अनि डेटिङ भेटिङ एपमा मान्छेहरूले टाइम पासको लागि यो डेट एप चलाउने गरेको हुन्छ, सोसियल मिडिया चलाउँछ। अनि सोसियल मिडियामा चाहिँ त्यही सिम्पलै कुरा, आफ्नो इन्फर्मेसन दिनु हुँदैन भन्ने कुराहरू छ। अनि कतिले चाहिँ सोसियल एपलाई बिजनेसको त्यो हुन्छ नि एउटा यौन व्यवसाय पनि बनाइरहेको पाएँ, देखेँ, म आफूले पनि चलाएर हेरेँ। त्यो गर्नुभन्दा अगाडि 2 वर्ष त मैले चलाएँ नि एप। अनि त्यसले त्यो सोसल एप हो खास भने नि यो के अरे मान्छेलाई एक्लोपन फिल नहोस् भनेर जोडी खोज्ने एप हो त्यो। अब त्यहाँ चाहिँ त्यस्तो मात्रै हुँदैन,
के हुन्छ?
त्यो धेरै धेरै घटनाहरू हुन्छ त्यसभित्र होइन। अब सबै कुरा चाहिँ हजुरले नाटकै हेरेपछि पनि थाहा पाउनुहुन्छ, स्टोरी हेरेपछि पनि थाहा पाउनुहुन्छ। त्यहाँ चाहिँ अब त्यो मेरो मैले अहिले बनाएको सिम्पल नाटकमा चाहिँ अब भित्र कुराहरू धेरै छ, तर त्यसमा चाहिँ एउटै मान्छेले 4जना 5जनालाई झुक्याइरहेको देखाएको छ कि त्यसमा मैले। टाइम पासको लागि मान्छेले युज गर्छन्, तर त्यो कति गहिरोसित खाडलमा फस्छ भन्ने कुरा त्यहाँ अब के अरे केटी बनेर पनि केटाहरू केटी बनेर पनि गरिरहेको हुन्छ, केटीहरू केटा बनेर पनि गरिरहेको हुन्छ, त्यो रियल त्यसको के पनि थाहा पाइँदैन।
तर यो जस्तै नि अब अहिले समाज चाहिँ तपाईँले जो डेटिङ भेटिङको समाजको कुरा गर्दै हुनुहुन्छ होइन, नेपाली समाज त्यति माथि पुगिसकेको हो
अनि मैले ल अहिलेको यङ जेनेरेसनहरूले मलाई नै विदेशी साथीहरूले मलाई भने त्यहाँ यस्तो एप छ है, यस्तो डेटिङ भेटिङ त मैले बनाएको एप भयो, सोसियल मिडियाको एप नलियो होइन, यस्तो मान्छे भेट्ने एप छ है भनेर भन्छ। सबैलाई थाहा छ, अहिलेको नयाँ न्यू जेनेरेसनलाई त थाहा नहुने कुरै भएन।
भनेपछि बराबर हामी चाहिँ पुरानो जेनेरेसन परेछौँ।
तर होइन, यस्तो छ कि यतिसम्म पनि छ कि सबभन्दा डरलाग्दो त्यसमा घटना के छ भने यो अहिले तपाईँहरूले सुन्दै आउनुभएको छ नि, यो अहिले कति कुराहरूमा श्रीमानले गोप्य अङ्ग देखाऊ भनेर श्रीमतीलाई भने, विदेश जानेलाई भने जस्तै त्यसमा पनि त्यो काम हुन्छ त्यस्तो। अनि त्यसपछि फेस जोडेर ल ब्ल्याकमेलिङ सुरु हुन्छ, त्यो साधारण कुरा होइन नि। अनि अहिलेको न्यू जेनेरेसनलाई अब जस्तै अब मेरै समाजलाई भन्यो कतिलाई थाहा छैन कि यस्तो नै छ है, यो चिज पनि हुन्छ है, यस्तो गर्नुहुन्न है भनेर त हामीले त थाहा त दिन पऱ्यो नि, सूचना पनि हो त्यसमा। अब ब्ल्याक कमेडीहरू तरिकाले गरेको छ, व्यङ्ग्य पनि छ, रुवाई पनि छ, सूचना पनि छ त्यो नाटकमा। मन पराउनु भयो। अनि यङ जेनेरेसनहरूलाई देखाइयो, त्यो मन पराउनु भयो। अनि अस्ति त्यसपछि म एउटा सडक नाटक गरेँ गोल्डन ग्रास, अब यो 18 गते सिद्धिन्छ त्यो। त्यो गोल्डन ग्रासमा चाहिँ मेरो सरलाई स्टोरी नै भन्नुभयो होइन, त्यसमा चाहिँ के स्टोरी छ भने प्लास्टिक के मान्छेले फुल रोपेको हुन्छ, पुतली मन पराउँछ, मान्छेले पुतली साह्रै मन पराउँछ नि त, तर झुसिल किरा मन पराउँदैन भन्ने कुरा चाहिँ त्यसमा हामीले एउटा सानो थिमबाट, सानो थिम त सानो हो नि सर त्यो, अनि धेरै समेटेको छैन किनभने दर्शकलाई कन्फ्युज हुन्छ जस्तो लाग्छ, त्यही भएर सानो थिममा त्यहाँ एउटा बच्चा हुन्छ, उसले पुतली साह्रै मन पराउने हुन्छ, उसको हरियो भरियो हुन्छ, उसको आमाले त्यही फुल टिपेर पूजासुजा गर्ने हुन्छ, सबै छ। तर झुसिल किरा एउटा आएपछि त्यहाँ झुसिल किरा एउटा दुइटा देखेपछि उसले त्यो अहिले त प्यारेन्ट्सको एउटै बच्चा हुन्छ, यति गर्छ कि उसले बाबा चाहिँलाई यति कर गर्छ कि त्यो सबै रुख बिरुवा सबै काटेर प्लास्टिकको लगाउँ न, प्लास्टिक त देख्दा नि राम्रो, पानी पनि हाल्न परेन, सधैँ फुलहरू पनि राम्रो, अनि त्यो गोल्डन ग्रासमा चाहिँ त्यही देखाएको छु हामीले। अनि पछि यस्तो हुन्छ कि त्यो प्लास्टिक लाउँदा न छिमेकीले देखो सिखो गर्ने पनि छ क्या। त्यसपछिबाट उसले फेसबुकमा हाल्छ अथवा केमा हाल्छ, सोसियल मिडियामा हाल्यो, हालेपछि त्यो भाइरल भयो। हुँदा हुँदा त्यो संसार फैलियो, यति छिटो फैलिन्छ अहिले कुरा, सबैले त्यही गोल्डन ग्रास, प्लास्टिकको ग्रास गोल्डन कलरको ल्याएर राख्यो, नक्कली फुलहरू राख्यो, नक्कली रुखहरू राख्यो, त्यो यस्तो फैलिन्छ। अनि पछि बिस्तारै पानी पर्न छोड्छ, गर्मी हुँदैछ, अनि एसी छँदैछ नि भन्ने कुरा आउँछ। एसीले पनि त्यो बिजुली नभएपछि त्यो पानीबाटै बिजुली आउने हो, मान्छेलाई त्यो याद भइरहेको हुँदैन कि। अनि एसी छँदैछ नि भन्छ, तर एसी पनि अब बत्ती नभएपछि एसी पनि भएन, एसीले काम गरेन, गर्मी भयो, हप्पी भयो, जताततै प्लास्टिक बनायो, घरैमा प्लास्टिक, बाहिर जाँदा प्लास्टिक, कङ्कडको सबै पानी नसोस्ने जमिन बनाएको छौँ हामीले। अनि पछि चाहिँ निसासिँदा निसासिँदा त्यहाँ मान्छेहरू बिहोस हुन्छन्, प्लास्टिक गन्धले, पानी जारको पानी मगाएको हुन्छ आइदिएको हुन्न, ट्याङ्करमा पानी मगाएको हुन्छ आइदिएको हुन्न। अनि त्यो एकदम निसासिँदो वातावरण हुन्छ क्या लास्टको सिन चाहिँ। अनि उनीहरूले त्यो प्लास्टिकको फुल हटाउने, म त पोजिटिभै गर्छु धेरै जसो म होइन, कुनै कुनै चिज चाहिँ म त्यहीँ छोडिदिन्छु, जहाँ इस्युहरू कम्प्लिट नभएको चाहिँ त्यहीँ छोडिदिन्छु, त्यसलाई पोजिटिभ बनाउँदिनँ।
जस्तै नि अब तपाईँले यसरी त्यो स्टोरीहरू गर्दाखेरि चाहिँ होइन, त्यो स्टोरीहरू चाहिँ सोर्सहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ?
सोर्सहरू सर यस्तो भयो कि
किन यसको जेको लागि पनि स्रोत त चाहियो।
यस्तो होला सर, किनभने मैले बच्चा बेलादेखि नै मैले लास्टै कथाहरू सुन्ने कि, के अरे जहाँ कथा भनिरहेको छ त्यहाँ गएर बस्ने, साह्रै कथा सुन्ने। अनि त्यसपछिबाट स्कुलको जमानामा बुवा मम्मीको पिटाइ पनि खाइयो, किनभने किताबभित्र, कोर्सको किताबभित्र उपन्यास यति लाइब्रेरीको चलन थियो हाम्रो पालामा। अनि लाइब्रेरीमा गएँ, किताब ल्याएँ, दिन रातभरि नै पढ्ने, ठ्याक्क 2-3 बजे सुत्ने कहिलेकाहीँ, अनि स्कुल गइहाल्ने, कहिलेकाहीँ पुरै छर्लङ्गै रातभरि त्यो किताब पढ्ने, उपन्यास त्यसरी पढ्थेँ कि म। हिन्दीमा पनि दखल थियो, बुवाको बाक्सा थियो एउटा, त्यो बाक्साभरि हिन्दी नोभेलहरू र हिन्दी बुक्सहरू थियो कि, त्यो पनि पुरै भ्याएँ, दोहोऱ्याएर तेह्राएर चौराएर। अनि लाइब्रेरीको किताबहरू पनि कति पढेँ कति पढेँ, मैले नाम धेरै कण्ठ गर्न कण्ठ छैन मलाई, तर पढ्ने चाहिँ अति त्यो पढेँ। अनि त्यसपछिबाट कथा कविताहरू त लेखिरहन्थेँ बेला बेलामा, मन एकदम उकुस मुकुस भएपछि लेख्ने नै गरेको थिएँ, तर कपीभित्रै थन्क्याउँथेँ, बाहिर त मैले केही नै गरिनँ। कुनै कुनै बेलामा चाहिँ जस्तै यो तिजको कार्यक्रममा ए दिदी एउटा लेखिदिनु न उपभोक्ता सम्बन्धी गीत भनेर, त्यस्तोमा चाहिँ म कम्पिटिसनमा फर्स्ट पनि भएको छु। एउटा दुइटा ठाउँमा म जान भ्याउँथिनँ थिएँ कि, अफिसको कामले नै म व्यस्त हुन्थेँ। अनि त्यस्तोमा लेखेको बेलामा फर्स्ट पनि भएको छु, राम्रै भएको छ। अब सोर्स भनेको चाहिँ मैले धेरै धेरै बुकहरू पढ्थेँ। अनि म मान्छेसँग भिज्न रुचाउँछु कि, जस्तो तपाईँले तपाईँको बारेमा भन्नुभयो कथा, तपाईँको जीवनको कथा भन्नुभयो भने मेरो यो मुटुको कुनामा रहिरहेको हुन्छ कि, त्यो म कहीँ पनि जाँदैन। त्यो मान्छेले मलाई त्यो बेलामा यो स्टोरी सुनाएको थियो भने त्यो मलाई भइरहन्छ यहाँभित्र। अनि म त आमाहरूसँग नि बस्छु, दिदीबहिनीहरूसँग नि, गाउँमा जाँदा नि सबैसँग मिल्छु कि, कति साथी बनायो होला, कति छिटो साथी बनाउँछ तपाईँले भन्छन् कि।
त्यहीँबाट आउँछ।
अनि सानो बच्चासँग नि साथी, म त बच्चाहरूलाई पनि रेस्पेक्ट गर्छु, बच्चाहरूको पनि भावना लिन्छु, उसको भावनामा के छ, मनमा के छ त कुरा, उसले चाहिँ कसरी हेरिरहेछ हामीले गरेको कामलाई, उसको प्यारेन्ट्सले गरेको कामलाई, त्यो बच्चाको पनि लिन्छु। मेरो एजको साथीहरू नै हुँदैन भने मतलब सानोदेखि ठुलोसम्म सबै मिक्सअप म त।
जस्तै नि धेरै चाहिँ के लेखक चाहिँ के अब अनुमान गर्छ भने जसले जुन कुरा लेख्छ त्यसले चाहिँ उसले चाहिँ आफ्नो भावना आफ्नो कथा चाहिँ भनेको हुन्छ, कलात्मक रूपमा भनेर भनिएको हुन्छ क्या, सामान्यतः भन्ने चलन छ होइन। यो कतिसम्म चाहिँ के अरे सत्य हो अथवा कति चाहिँ सम्म चाहिँ तपाईँको जीवनमा लागु हुन्छ?
यो चाहिँ कुनै कुनै कथाहरू चाहिँ आफ्नो पनि सोचेर लेखिन्छ, आफै बनिन्छ पात्र कुनै कुनै कथाहरू। तर मैले अहिले गर्ने कथाहरू चाहिँ मैले आजसम्म देखेको भोगेको कथाहरू मेरो कम छ, देखेको सुनेको। एज अ काउन्सिलर पनि मैले साइकोसोसल काउन्सिलिङको ट्रेनिङ लिएर मैले काम गरेको हो। एज अ काउन्सिलर हुँदाखेरि कति कुराहरू सुनिएको कुराहरू, अनि अब त्यो काउन्सिलरको कुराहरू त सबै हामीले गोप्य नै राख्नुपर्छ, तर जुन कथा चाहिँ बाहिर निस्किन्छ, मान्छेहरू त सबै गोप्य नै हुन्छ। अनि एउटा सोसल वर्कर भएर काम गरेको भिज्नु पऱ्यो नि त समाजमा, दुखी पीडितहरू नै आउने हो त्यहाँ त। अनि फाइनेन्सियल स्टेबल हुँदैमा त्यो मान्छेलाई दुःख हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। सम्पूर्ण समाजमा भएको मान्छे दुखी पीडित चाहिँ हुन्छ है फेरि।
तर तपाईँहरूले काउन्सिलिङ गर्दाखेरि त्यो जुन जसरी तपाईँले के अरे सूचना लिनु भएको हुन्छ होइन, तर तपाईँहरूले सिर्जनामा त त्यो सूचनालाई चाहिँ के अरे त सेल गर्नुभयो नि त होइन र?
राख्दिनँ म त्यस्तो सेल होइन
अथवा तपाईँले त निकाल्नु भयो नि त, कतिपय उनीहरूको प्राइभेसीको कुराहरू हुन्थ्यो होला होइन?
मैले उहाँहरूको त्यो प्राइभेसीको कुराहरू पनि होइन कि उहाँ जुन हामीले काउन्सिलिङहरू गर्छौँ नि त, अब काउन्सिलिङ भनेको एउटा काउन्सिलरले गर्ने काउन्सिलिङ भयो। अब एउटा ठ्याक्क आउने बित्तिकै म्याम मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मलाई यस्तो यस्तो सहायता चाहिएको छ, यस्तो यस्तो भयो मेरो जीवनमा, यस्तो घटना घट्यो भनेर उहाँले भनेको छ नि। हामीले त नामहरू त के पनि राखेको छैनौँ नि त। कति पटक त हामीले तपाईँको यो सोध्छौँ नै, तपाईँको यो कथा यो मैले नाटक गरेँ भने यो बनाउन मिल्छ भने नामहरू नराखिकन बनाउनु मिल्छ, बनाउनु म्याम बनाउनु म्याम भन्छन्।
तर
सोध्ने नै हो म त, पहिल्यै सोध्छु म त।
उनी स्वयं मान्छेले त्यो मान्छेले देख्यो भने त उसले त मेरो कथा रहेछ भन्ने हुन्छ नि त, उसलाई त मेरै कथा चाहिँ उसले चाहिँ भनेपछि सिर्जना गर्दाखेरि एउटा अथोरिटी हुन्छ।
उहाँहरूसँग हामीले अथोरिटी लिएकै हुन्छ। अब अहिले डेटिङ भेटिङ एपको कुरा गरेँ नि मैले, डेटिङ भेटिङ एपमा मैले भेटेको मान्छेहरू, जुन मान्छेहरू मैले भेटेँ नि डेटिङमा, अनि तपाईँहरूले चाहिँ कस्तो फिल गर्नुभएको छ त, मैले एउटा नाटक बनाउन गइरहेको छु, कस्तो फिल गर्नुभएको छ तपाईँले भन्दा उहाँहरूले यति खुलेर भन्नुभयो, सहयोग गर्नुभयो। अनि मैले यो ड्रामामा राख्न मिल्छ भने राख्न मिल्छ, नामहरू न त म राख्दिनँ, मैले सिधै भन्छु म नाम परिचय के पनि राख्दिनँ, मैले कथै अर्कै पाराले मोड्छु, मान्छेलाई साइनो शङ्कै हुँदैन। अनि तपाईँ म यो राख्न मिल्छ भन्दा उहाँले राख्नुहोस्, खुसी साथ राख्नुहोस् भनेर झन् यो चाहिँ भन्न नहुने कुराहरू जस्तो भने नि तपाईँलाई गोप्य अङ्ग देखाउने यस्तो यस्तो कुराहरू थियो नि, उहाँहरूले त्यो कुराहरू पनि ल्याउनु भयो, अनि ब्ल्याकमेलिङ भएको कुरा पनि ल्याउनु भयो। राख्नुहोस्, यो त राख्नुपर्छ, समाजलाई अवेर त गर्नु राम्रो कुरा हो, यङ जेनेरेसनलाई अवेर गर्नु राम्रो कुरा हो। मैले मेरै कथा पनि मैले तपाईँलाई भनेँ भने तपाईँले मलाई म तपाईँको कथा युज गरौँ भने मेरो नाम युज नगर्नु, कथा युज गर्न सक्नुहुन्छ, किनभने म एकजनाको कथा हुनु मसँग मिल्ने धेरैजनाको कथा हुन्छ नि त त्यो।
अनि यसरी गरेर तपाईँले लिएको स्रोतहरू चाहिँ होइन, त्यो नाटकमा चाहिँ तपाईँले कसरी डिजाइन गर्नुहुन्छ? किन स्रोत त्यो कथा त एकदम धेरै जिगज्याग आएको हुन्छ होइन, स्टोरी त त्यो इभेन्टहरू त धेरै जिगज्याग भएको हुन्छ नि होइन, कि मैले गलत बोलेँ?
म
तर त्यसलाई नाटकको फ्रेम बनाउँदा एउटा ट्याक्कै फ्रेम बनाउनुपर्छ, त्यो कसरी डिजाइन गर्नुहुन्छ?
होइन हजुरले भनेको म एउटै मान्छेको जीवन हुन्छ नि, जुन मलाई उहाँहरूले जीवन भोगाई अनुभव मलाई भन्नुहुन्छ नि, त्यो एउटै इस्यु हेर्छु पहिला, यसमा कुन कुन इस्यु छ भनेर म त्यसलाई क्याटेगोराइज गर्छु कि कुन कुन इस्यु छ। किन सबै मिक्सअप गर्दा त यो त खिचडी भयो है, खिचडी बिरामीको बेलामा मात्रै खाइन्छ मोस्ट अफ the time होइन, मान्छेलाई त्यति साह्रै मिठो लाग्दैन भन्ने शब्दै सुनिन्छ। अनि त्यति धेरै म मिक्सअप गर्दिनँ, एउटा इस्यु उठाउँछु। जस्तै मैले वैजयन्तीमा एउटा इस्यु उठाएँ, चित्कारको आवाजमा एउटा इस्यु उठाएँ मैले थाहा पाएकै, अनि त्यही मान्छेको अर्को घटना छ अर्को नाटकमा म मिलाउँछु है। म एउटा चिजलाई फोकस गर्छु कि त्यो चिज चाहिँ समाजले थाहा पाउनुपर्छ है, यो चिज सबैले थाहा पाउनु त हो नि सर, यो चाहिँ यस्तो पनि हुन्छ भन्ने कुरा थाहा पाउनु अवेर भयो नि त अहिले नै। अनि त्यो थाहा पाउनुको लागि म एउटा इस्यु उठाउँछु र त्यो इस्युमा वरिपरि मिलाएर त्यसमा अब हेर्नु सर, मर मसला नहालिकन त केही चिज पनि मिठो हुँदैन, रङ्गमञ्चमा पनि मर मसला हालेन भने धेरै गाह्रो हुन्छ। अनि त्यो सबै मिलाउँछु, चाहिने ठिक्क किसिमले मर मसला हाल्छु, अनि दर्शकलाई यता फर्किन यता फर्किन गर्न यसो यसो गर्न दिन्न के सकेसम्म, त्यही हेर्छु कि म नाटकमा।
अनि
एज अ डिरेक्टर मैले डिरेक्सन गर्दा बेला म त्यही हेर्छु।
त्यो चाहिँ कसरी आयो चाहिँ तपाईँले यसो यसो गर्नु नदिने खालको बनाउनु पर्छ भने चाहिँ कसरी तपाईँले त्यो आउँछ त, त्यो आयो विचार आयो
के अरे के भने सर, अब हामीले नाटक सिक्यौँ होइन, नाटक सिक्यौँ अनि नाटक हेऱ्यौँ, अनि नाटकमा अलिकति खाली ग्याप देखिने बित्तिकै मान्छे यसो यसो गर्दो रहेछन् कि म चाहिँ पछाडि बसेर हेर्छु कि मलाई मनपर्छ। अनि यसो यसो चिलाउन थाल्यो, यसो यसो गरेपछि ए यिनीहरूलाई नि लुप होल फिल भयो है भने जस्तो मलाई लाग्छ कि। अनि त्यो चाहिँ मैले सबैभन्दा धेरै जुन जुन प्रोग्राममा गएर पनि म एकचोटि हेर्छु, त्यो चाहिँ मलाई पछाडि बस्न मन लाग्छ। अनि गर्नु थालेपछि ल नाटक त्यहाँनिर अलिकति लुज भयो, अलिकति लुज भयो, बिग्रेछ भन्न मिलेन सर, त्यसमा अलिकति त्यहाँ ग्याप भयो, होल भयो।
बिग्रेछ है भनेर, लुज भएछ भनेर थाहा ग्याप भयो भनेर, किनभने त्यो हामीले हेर्दा त प्रत्यक्ष ग्याप त देखिँदैन, त्यो भनेको त इमोसनल ग्याप हो मेन चाहिँ होइन।
अनि त्यो चाहिँ म त्यो चिजबाट चाहिँ म साह्रै डराउने चाहिँ म त्यो चिजबाट डराउँछु सर, त्यो ग्याप नहोस् भनेर। किनभने मेरो त फेरि प्यारेन्ट्स अनि डिफ्रेन्ट एजको बच्चाहरू छ, नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 5देखि 12देखि, अनि प्यारेन्ट्सहरू त सबै कति प्यारेन्ट्सहरू त म एकदम एजुकेटेड पनि हुनुहुन्छ, कति प्यारेन्ट्सहरू एजुकेसनमा अलिकति अपर्च्युनिटी पाउनु नभएको पनि हुनुहुन्छ होइन। अनि सबै मिक्सअप भएको भएर मैले सबैलाई चाहिँ निदाउन कसरी नदिने, कसरी गर्ने, यता फर्किने यता फर्किने नदिने भनेर त्यो सोचेर मिलाएर गर्छु।
होइन, अब एज अ डाइरेक्टर तपाईँ किन लेख्दाखेरि पनि डाइरेक्सन गर्दाखेरि पनि हुन्छ होइन?
आज डिरेक्सन गर्दा चाहिँ
अनि तपाईँलाई त्यो डाइरेक्सन गर्नको चाहिँ कसरी मैले डाइरेक्सन गर्नुपर्ने रहेछ भन्ने फिल चाहिँ भयो त, अथवा कसरी आँट आयो त्यो?
यस्तो भएको थियो सर। यसको लागि त मैले आसन शर्मा सरलाई धन्यवाद दिनैपर्छ होइन। अनि के अरे आसन शर्मा सरले डिरेक्सन गरेको नि हेरेँ होइन। अनि पहिला पहिला मैले भने त मैले एनजिओको नाटकहरू बनाउँदाखेरिमा मन पराएर त्यहाँ पनि त डिरेक्सन त मैले गरेको थिएँ नि त। अनि मन पराएर उहाँले त्यो फेरि हायर गर्नुभएको थियो मलाई अरू अरू एनजिओले पनि। अनि तर मलाई त्यस्तो हिम्मत भएको थिएन। अनि जुनकिरीको उडान मेरो नाटक हल माथि त्यो छतमा भएको नाटक हलको पहिलो प्रस्तुति हो। अनि त्यो बेलामा मैले आसन शर्मा सरसँग रिक्वेस्ट गरेको थिएँ, ल न सर टाइम दिनु पऱ्यो भनेर। अनि सरले भ्याउनु भएन कि। अनि यसो सोचेँ, अनि साथीहरूसँग पनि सल्लाह गरेँ, अब मलाई प्रदर्शन गर्नु नै छ, अनि ट्राई किन नगरौँ त भने जस्तो लाग्यो कि मलाई। अनि एकचोटि ट्राई गर्छु भनेर सुरु गरेँ, साथीहरूसँग सल्लाह गरेँ, टिमसँग, टिमले नि भइहाल्छ नि गर्नु भने। अनि त्यो पहिला पनि गरिरहेकै हो नि त, मलाई त नौलो त भएन कि सर, मैले पहिल्यै थुप्रै नाटक गरेको छु। त्यो सानो सानो रिलवाला क्यासेटमा अहिले पनि छ त्यो सबै नाटकहरू स्कुलको लागि गरेको। स्कुलको लागि मैले हल त थिएन मसँग, बाहिर गरेँ, बाहिर मञ्चमा गरेँ, अब त्यो भित्र हलमा गर्ने। अनि त्यो चाहिँ मैले गरेँ। त्यसको लागि चाहिँ लाइट डिजाइनिङहरू सबै अरूले गर्नुभयो त्यो बेलामा। अनि पछि हल बनाइसकेपछि चाहिँ अहिले लाइट डिजाइनिङ पनि मै गर्छु, किन इङ्ग्लिस सरसँग मैले ट्रेनिङ लिएँ लाइटको। त्यसपछि अलिकति डिजाइनिङहरू म पनि गर्छु, साथीहरूले पनि हेल्प गर्नुहुन्छ। अनि त्यो सबै सिकिसकेपछि मलाई डिरेक्सन गर्न एकदमै सजिलो भयो।
अहिले लेख्नु सजिलो कि डिरेक्सन गर्नु सजिलो?
मलाई सबभन्दा मजा चाहिँ डिरेक्सन गर्न नै होला, मजा आउँछ त्यो चाहिँ।
मजा आउँछ है। भनेपछि एउटा अभावले होइन,
इम्प्रोभाइजेसन हुन्छ नि त, इम्प्रोभाइजेसन भएपछि त्यहाँ त अब राख्न पाइयो, ग्याप जुन ग्याप फिल भइरहेको ठाउँमा टक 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 राख्ने, मलाई चाहिँ रमाइलो लाग्छ त्यो चाहिँ।
भनेपछि एउटा अभावले होइन चाहिँ एउटा नयाँ निर्देशक जन्मायो होइन त।
हजुर, यसमा चाहिँ आसन शर्मा सरलाई धेरै धेरै धन्यवाद है।
कम्तीमा बिहाको भएदेखि उहाँले बिहाको भएदेखि तपाईँ डाइरेक्सनै नहुने, कम्तीमा उहाँले के अरे भ्याउनु भएन, त्यस कारणले गर्दा तपाईँ
अनि तर उहाँले बैजन्ती गर्दा एकदम राम्रो गरिदिनु भएको थियो कि। बैजन्ती गर्दाखेरिमा उहाँले एकदम मेहनत साथ गरिदिनु भएको थियो। अनि उहाँले डिरेक्सन गरेको तरिकाहरू हेरेँ नि त, यसरी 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 गर्ने। अनि हाम्रो सुनिल सरको पनि फेरि उहाँले चाहिँ कसरी, हाम्रो आसन शर्मा सरले चाहिँ उहाँले कति ठाउँमा त गरेर देखाउनुहुन्छ कि, अनि उहाँ तगडा तरिकाले सबै एक्ट गर्न सक्नुहुन्छ कि। अनि हाम्रो सुनिल सरले गर्दा चाहिँ फ्री छोडिदिनुहुन्छ कि, कहिलेकाहीँ फ्री जा, होइन होइन पहिला आफ्नो गरेर आइज, अनि हेर्नुहुन्छ, अनि बनाउनुहुन्छ बल्ल।
जस्तो गर्नु मन लाग्छ गर, तर
एकचोटि एक्टरलाई फेरि छोडिदिन्छ। त्यो पनि एकदमै उत्कृष्टै काम लाग्छ मलाई। अनि मलाई चाहिँ दुइटै सरहरू मिसेको काम गर्छु कि म चाहिँ।
एउटा चाहिँ आफैले गरेर देखाइदिन्छ, एउटाले चाहिँ आफै गर भन्ने भन्नुभयो।
अनि त्यसपछिबाट बनाउनुहुन्छ कि।
अनि त्यसो अनि तपाईँ चाहिँ अनि कसरी गराउनुहुन्छ तपाईँले चाहिँ
म सुनिल सरको स्टाइलले नै गराउँछु है, अब कलाकारहरूको हेरेर गर्छु। अब एकदम प्रो हुन्छ नि त, गरिसक्नु भएको पुरानो कलाकारहरूलाई मैले धेरै चलाउँदिनँ।
आफ्नो आफ्नो इच्छा।
उहाँहरूलाई स्क्रिप्ट दिएपछि सर यो छ यो छ यो छ, यो चाहिँ हामीले देखाउनै पर्छ, सिद्धियो। अब नयाँ आउनुहुन्छ नि त,
अनि कसलाई
नयाँवालालाई चाहिँ ठ्याक्कै आसन शर्मा स्टाइलले गराउँछु।
भनेपछि काम गर्दाखेरि चाहिँ नयाँसँग पुरानोसँग सजिलो हुन्छ,
अब सबभन्दा त त्यो त डाउटै छैन, च्याम्पियनसँगै गर्न सजिलो हुन्छ। अब गरिसकेको पुरानो खरिसक्नु भएकोहरूसँग गर्न एकदम सजिलो हुन्छ। उहाँले त आँखाकै भावले नि बुझ्नुहुन्छ, एउटा शब्द भने पनि बुझ्नुहुन्छ, यो देखाउनु पर्ने है, यो चिज है, यो चाहिँ चाहिन पर्ने, यो चिजलाई चाहिँ हामीले फोकस गर्नुपर्ने, ठ्याक्कै चिन्नुहुन्छ। नयाँसँग काम गर्न र नयाँ एक्टरहरूसँग काम गर्न त अलिकति मेहनतै चाहिन्छ, गाह्रै हुन्छ,
तर कतिपय चाहिँ पुरानोसँग काम गर्दाखेरि चाहिँ आफ्नो एउटा फिलोसफी हुन्छ, उनको अर्को फिलोसफी सेट भइसकेको हुन्छ, आफ्नो फिलोसफी इन्ट्री गर्दाखेरि कतिपय चाहिँ लिदिएको हुँदैन नि होइन? त्यो त्यस्तो फिल भएको छ कि छैन?
त्यो पनि हुन्छ, त्यो हुन्छ सर। न होइन होइन,
जस्तै अब कहिलेकाहीँ आफूलाई यो चिज चाहिँ गर्छु भन्ने हुन्छ, उसलाई त्यो चिज गर्यो कि चाहिँ आउँदै आउँदैन, कि चाहिँ होइन यही हो मैले गरेको ठिक हो भन्छ नि, त्यस्तो बेलामा त त्यो कन्फ्लिक्ट आउँछ नि।
त्यस्तो त सर यति धेरै भएको छ है। सबभन्दा त स्क्रिप्ट गरेर स्क्रिप्ट देखाएर मलाई डिरेक्सन गरिदिनु, मैले भ्याइनँ, मैले कतिचोटि भ्याउँदिनँ नि, डिरेक्सन हजुरले गरिदिनुहुन्छ, म अर्को काममा व्यस्त छु भनेर देखाउँदाखेरिमा कहिले कहिले पुरै स्टोरी नै चेन्ज गरिदिए भन्नुहुन्छ। जस एकदमै च्याम्पियनहरूसँग काम गर्दा पनि स्टोरी नै चेन्ज गरिदिएँ, स्टोरी नै उल्टाइदिएँ, यो भएन, यो स्टोरी नै उल्टाइदिएँ।
स्टोरी नै उल्टाइदिन्छ।
मैले चाहिँ सोसियल इस्यु मोरल भावना जुन म सत्य तथ्यबाट ल्याएको हुन्छु धेरै कुराहरू त मेरो, अनि समाजलाई बेनिफिट होस् भन्ने हिसाबकै मेरो।
अहिले कतिवटा जुम्बीको मुभीहरू बनाएको हुन्छ नि, झिङ झिङ आउने, म त्यो कामहरू गर्न सक्दिनँ कि त्यो चाहिँ, किनभने मेरो यो सोसल फिल्डबाटै, सोसल फिल्डसँग म एकदमै नजिक छु। म समाज चेन्ज होस्, समाजले बुझोस्, चेन्ज मात्र चाहिएन, ऐना देखोस् समाजले, यस्तो हुँदैछ है भनेर ऐना चाहिँ उसले हेरोस्, बुझोस् भन्ने लाग्छ।
भन्ने जस्तो लाग्छ। तर सिनियरहरूले चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको के अरे अनि कस्तो कस्तो लाग्छ त्यस्तो?
पुरै स्टोरी नै चेन्ज गर्नु भन्थ्यो वैजयन्तीमा। अनि म त सर म के अरे अब भन्छ नि एक्टरहरू मुडी हुन्छ भन्छन् है, म त्यो स्टोरी राइटरहरू नि कलाकारहरू मुडी नै हुन्छन् होला जस्तो लाग्छ अलिकति मलाई लाग्छ नि। म चेन्ज गर्दिनँ सर धेरैमा। उहाँले कन्भिन्स गर्न सक्नुभयो भने चेन्ज भएँ, उहाँले कन्भिन्स गर्न सक्नु भएन भने चेन्ज भइनँ। अनि कुनै कुनै स्टोरीहरू चाहिँ पात्रहरू हुन्छ नि सर, सबै पात्रहरूले चाहिँ पुरै यो पोजिटिभ नै जाने अथवा सबै पात्रहरूलाई चाहिँ सहयोगै पाउने समाजबाट अब राज्यबाट भन्ने हुँदैन सर। कुनै कुनै इस्युहरू यस्तो हुन्छ, त्यो इस्यु त्यहीँ छ कि जहाँको त्यहीँ समाजमा छ भने म त्यहीँ छोडिदिन्छु सर, त्यो चलाउँदिनँ
जस्तै नि कहिलेकाहीँ चाहिँ के हो भने आन्तरिक द्वन्द्व भएर स्क्रिप्ट अथवा कलाकारहरूसँग चाहिँ आफूले भनेको जस्तो नभएर कहिलेकाहीँ चाहिँ त्यो आएर हायर एन्ड फायरको अवस्थामा कि आफू हट्नु परेको कि अरूलाई हटाउनु परेको स्थिति चाहिँ परेको छ कि छैन?
सर। कहिलेकाहीँ हुन्छ, तर म सर कसैलाई पनि हटाउँदिनँ सर, म म्यानेज गर्छु सकेसम्म, किनभने हटाउँदिनँ। किन
आफूले भनेको चिज आएन भने त के गर्ने?
सर यस्तो हुन्छ कि म्यानेज गर्ने, मिलाउने, किनभने म कलाकारलाई कहिले पनि, किनभने सबैको आफ्नो आफ्नै मस्तिष्क हुन्छ। अनि यो हामीलाई प्रकृतिले भनौँ हामी आफ्नै मस्तिष्कमा चल्छौँ नि त, आफ्नो आफ्नो मस्तिष्क हुन्छ, उहाँले सोच छुट्टै हुनसक्छ, उहाँलाई पहिला कन्भिन्स गर्ने ट्राई गर्ने, म हटाउने, फायर गर्ने, झगडा गर्ने गर्दिनँ, बरु अर्कोचोटिदेखि नमस्ते गरौँ
अर्को चोटिदेखि नमस्ते गरेर पठाइदिएँ है त।
नमस्ते गरौँला, तर म हटाउँदिनँ, त्यो पनि गर्दिनँ। उहाँलाई कन्भिन्स गर्न कोसिस गर्छु। अनि म राइटरले कन्भिन्स गर्न सक्नु पनि क्षमता पनि हुनु पऱ्यो नि त, किन लेखिएको हो यो भनेर सबै म बताउँछु। कन्भिन्स हुनुभयो भने कन्भिन्स हुनुभयो, अनि धेरै त कन्भिन्स हुनुहुन्छ, त्यस्तो पनि हुनुहुन्न, किनभने एज एन एक्टर, एक्टरहरू भावना बुझ्ने खालको हुनुहुन्छ। मलाई एक्टरहरूमा रेस्पेक्ट लाग्छ कि सर, उहाँहरूले दुःख पीडा समाज बुझेको मान्छेहरू हो कि, नयाँ पुरानो भन्दिनँ म, सबै समाज बुझेको मान्छे हो। समय परिस्थितिले मान्छेलाई अर्कै खालको पनि बनाउँछ क्या सर। जस्तै हाम्रो एक्टिङ के करियरमा चाहिँ सधैँ बाँच्न नसक्ने, फोन आउने बित्तिकै सर सबैभन्दा भन्दा पैसा चाहिँ छैन भन्ने शब्द सुनिने, पैसा चाहिँ छैन तपाईँलाई बरु अर्कोमा एक्टिङ दिउँला भन्ने जस्तो हुन्छ नि त। अनि त्यो मान्छेहरूले त्यो परिवेशमा जाँदा जाँदा मान्छेहरू आत्तिएको एकोहोरिएको नि हुनसक्छ क्या कहिलेकाहीँ। अनि कहिलेकाहीँ त्यो, तर मैले कलाकारले नबुझेको, भावनै नबुझेको चाहिँ मैले पाएको छैन।
तपाईँ एज अ तपाईँ होइन, एज अ लेखक, एज अ डाइरेक्टर भए हुनुहुन्छ होइन, तपाईँले चाहिँ अब चाहिँ मैले यस्तो चिज चाहिँ अब गर्न पाए हुन्थ्यो, अब म यो गर्छु भन्ने चाहिँ तपाईँलाई के लाग्छ नाटकमा
हजुर सर, मसँग त सर म के अरे अब मलाई अहिले मलाई एउटा लागेको एकदमै यो के एरिस्टोटलको यो क्याथर्सिस भन्छ नि, यो अहिले समाजमा जुन देखेको छ नि यो डिप्रेसन, एङ्जाइटी भन्ने वर्डहरू जति बढ्दै गएको शब्दहरू बढिरहेछ नि, त्यो शब्दहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई यो नाटकले एकदम राम्रो भूमिका खेल्छ। मलाई त्यस्तो फिल हुन्छ, आफूलाई अनुभव मलाई चाहिँ सही लाग्छ कि एरिस्टोटलको भावना होइन। अब जस्तै फ्राइडको मनोविज्ञानवादमा जस्तै इड, इगो, सुपर इगोहरू कुरा हुन्छ नि, अब यो मान्छेको मनोभावमा मनोविकृतिहरू हुन्छ नि, यो नाटक मार्फत हटाउन सकिन्छ। यो कुरा चाहिँ अवेर गर्न पायो भने सबैको लागि राम्रो हुने थियो जस्तो लाग्छ कि अवेर गर्न पायो। यो साँच्चीकै पनि मैले आफूले फिल गरेको छु कतिचोटि, यसले चाहिँ मद्दत गर्छ मानसिक विकारलाई कम गर्नलाई लाग्छ।
भन्ने तपाईँलाई लाग्छ?
मैले त फिलै गरेको छु आफूले।
शोभाजी, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको महत्त्वपूर्ण कुरा सुनेर हामी अब छुट्छौँ।
हजुर हजुर, हस्, चान्स दिनुभयो, मौका दिनुभयो, धन्यवाद सर।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।